दर्शकवृन्द नमस्कार। पश्चिम नेपालको आकाशमा एउटा ज्वाला सहितको वस्तु बिहिबार बेलुका देखिएको छ। बम पड्के जस्तै आवाज आएको स्थानीयहरूले बताएका छन्। पश्चिम नेपालको आकाशमा ज्वाला सहितको वस्तु देखिएको छ। आकाशमा आगोको ज्वाला जस्तो वस्तु उत्तर पूर्वबाट दक्षिण पश्चिमतर्फ गएको स्थानीयले बताएका छन्। आकाशमा ज्वाला देखि लगतै ठूलो आवाज पनि आएको गुल्मीको रेसुङ्गा नगरपालिका सिमीचौरका लक्ष्मण थापाले बताए। पहिला माथिबाट अर्घाखाँचीतर्फ ज्वाला जस्तो वस्तु गयो, पछि चट्याङ परे जस्तो आवाज आयो, उनले भने। बागलुङको रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलले पनि आकाशमा ठूलो आवाज सहित ज्वाला जस्तो वस्तु गएको बताएका छन्। स्याङ्जा, पर्वत, पाल्पा, गुल्मी, अर्घाखाँची, रूपन्देही, प्युठान, गोर्खा, बागलुङका स्थानीयले आकाशमा अचम्मको वस्तु देखिएको सामाजिक सञ्जालमा लेखेका छन्। के हो उल्का पिण्ड? कतिपयले सो वस्तु आकाशीय पिण्ड भएको बताएका छन्। अन्तरिक्षमा भएको सानो आकाशीय पिण्ड जब घुम्दै पृथ्वीको आकर्षण क्षेत्रभित्र पर्न जान्छ तब वेगले पृथ्वीतिर आकर्षित हुन्छ र वायुमण्डलसँग घर्षण हुन्छ। घर्षणको कारणले पैदा भएको तातिन जान्छ र तेजले भई चम्कन थाल्छ। त्यसमा भएका पदार्थहरू ग्यास तथा बाफमा बदलिन्छन् र बीचैमा बिलाएर जानेलाई उल्का र त्यस पिण्डमा भएको पदार्थ जलेर नसकिएको त्यो पृथ्वीको सतहमा आएर ठोक्किन्छ, त्यसलाई उल्का पिण्ड भनिन्छ। पृथ्वी आफैमा एउटा चुम्बक भएको र चुम्बकीय शक्ति छेउमा केन्द्रित हुने भएकाले पृथ्वीको उत्तरी वा दक्षिणी ध्रुवमा समुद्रमा तथा दिउँसोको समयमा खस्ने भएकाले वार्षिक 5 लाख भन्दा बढी उल्का खसे पनि थोरै मात्र देखिन्छन्। आकाशमा एउटा दिशाबाट अर्को दिशामा तारा छिटो खसे जस्तो देखिने भएकाले यिनलाई अंग्रेजीमा सुटिङ स्टार वा फलिङ स्टार पनि भनिन्छ। तर यो धेरै नजिकबाट देखिएको र आवाज समेत सुनेकाले उल्कापिण्ड होइन कि भनेर स्थानीयले अड्कल गरेका छन्। यसैबीच नासाले आज मार्च 26 अथवा चैत्र 12 गते आकाशबाट उल्कापिण्ड खस्ने बताएका थिए अथवा स्पेस रक अथवा अन्तरिक्ष चट्टान पनि भन्न सकिन्छ। अन्तरिक्ष चट्टान खस्ने भविष्यवाणी गरिएको छ र यो त्यही चट्टान पृथ्वीमा खसिरहेको पनि हुन सक्छ। खास अन्तरिक्ष चट्टान अथवा उल्का पिण्ड पनि भन्ने गरिन्छ, यसलाई मेटेरोइड पनि भन्ने गरिन्छ। खास यो के हो त, म यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। नासाले आजको दिनमा एउटा भविष्यवाणी पनि गरेको थियो, जसअनुसार उसले 390 मिटरको चट्टान सहितको एउटा पिण्ड पृथ्वीमा मार्च 27 सम्म 53,000 माइल्स पर आवरको गतिमा खस्ने बताएको थियो। जसअनुसार नासाले उक्त पिण्डलाई सजिलै आकाशमा खसिने नजिकको वस्तुको रूपमा नासाको आफ्नो सिस्टमले ट्र्याक गर्ने पनि बताएको छ। नासाको कार्यालय जुन क्यालिफोर्नियामा रहेको छ र जुन उल्का पिण्डलाई उसले 2012 XA 133 पनि दिइएको छ, जुन चाहिँ डिसेम्बर 2012 मा सौर्य प्रणालीमा पहिलो पटक पत्ता लगाइएको थियो। यसै हप्ताको मार्च 27 सम्ममा उक्त वस्तु पृथ्वीको नजिक आउन सक्ने भविष्यवाणी गरेको थियो। स्मरण रहोस्, नजिक भनेको अन्तरिक्षीय भाषामा मात्र नजिक आउने भनेको। नासाले भनेको छ जब ती उल्का पिण्डहरूले पृथ्वीलाई घुम्छन् र ती पिण्डहरू पृथ्वीको नजिक कहिलेकाहीँ मात्र आइपुग्ने गर्छन् र हामीले बुझ्ने भाषामा भन्दा त्यो दूरी निकै टाढा रहने गर्दछ। त्यो वास्तवमा भन्ने हो भने लाखौं करोडौं गुणा परको दूरीमा पर्दछ। उसले भनेको छ मार्च 27 मा उक्त चट्टान अथवा उक्त पिण्ड 0.04453 युनिटका दरले उक्त दूरीको गतिमा पृथ्वीमा रफ्तारमा खस्नेछन् र एक अन्तरिक्ष युनिट बराबर झन्डै हाम्रो ग्रहदेखि सूर्यसम्मको दूरी पर्दछ अथवा झन्डै 93 मिलियन अथवा भनौं अर्ब 30 करोड माइल टाढाको दूरीमा पर्दछ। उक्त पिण्ड 4.1 मिलियन अथवा करिब 41 लाख माइल टाढाको दूरीमा। यसरी हिसाब गर्ने हो भने एस्ट्रोनोट XA 133 झन्डै 41 लाख माइलको दूरीमा हाम्रो पृथ्वीबाट कुदिरहेको हुन्छ। र अर्को शब्दमा भन्ने हो भने यो पिण्ड हाम्रो पृथ्वीबाट चन्द्रमामा रहेको दूरीको झन्डै 18 गुणा बढी टाढा रहने गर्दछ। र यो एस्ट्रोनट, यो उल्का पिण्ड अथवा धूमकेतु अथवा क्षुद्र तारा पनि भन्छौँ हामी, क्षुद्र तारा चाहिँ यी उल्का पिण्ड अथवा पिण्डहरूको समूह हो जसलाई चाहिँ पृथ्वी नजिकको वस्तुको रूपमा पनि लिने गरिन्छ। तर कतिपयले यो निकै नजिक र ठुलो साइजमा देखिएको भन्दै यसलाई आश्चर्यको रूपमा लिएका छन्। दर्शकवृन्द, तपाईहरुले यो वस्तु कहाँ कसरी देख्नुभयो कमेन्ट गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि छुटिन चाहन्छु। धन्यवाद।